अहिले सामाजिक सञ्जालमा नेपाल प्रहरीका एसएसपी दिपक रेग्मीको अन्तरङ्ग भिडियो भाइरल भइरहेको छ। आउनुहोस् हेरौँ उक्त भिडियो के थियो त।
एउटा इभेन्ट हिस्ट्री हो तेरो त आफू कसरी बुझ्छस्?
त्यो त हो।
त्यो इभेन्ट पनि हिस्ट्री हो। यो सबै त्यो नपाएर हो बुझी।
त्यस्तो होइन।
यत्रो होइन बुझी, गफ गर्छस्।
त्यो चाहिँ होइन यार।
म प्रमाणित गर्छु यो कुरो।
त्यो चाहिँ होइन।
ल गफ नगर।
त्यो कुरामा म किनकि म आफू कन्ट्रोलमा हुन्छु नि त, त्यही भएर मैले चाहिँ त्यो कुरामा जिद्दी
त्यति बेला त जति बेला थिइस् नि त्यति बेला राम्रो इमान्दार फ्रेन्ड भएको भए फिजिकल्ली पनि एउटा महत्त्वपूर्ण कुरा हो।
तर हुन्थेन यार त्यो बेला त, कहाँ अहिले त उसैलाई सम्झिन्छु, त्यो बेला अर्कोलाई सम्झिन सकिन्छ।
गफ नगर नि। ए त गफ नगर त काला, यो लामो कुरा नगर मसँग।
हावा, म त यो कुरा विश्वास गर्दिनँ।
ल भइहाल्यो भइहाल्यो, छोड।
अनि तपाईँसँग हुँदा त उसैलाई सम्झिन्छ, अनि त्यो बेला त फ्रेस टाइममा सम्झिन बिर्सिन्छ।
होइन, त्यो त त्यही ठ्याक्कै त्यही हो। यो सबै प्रकृतिमा गएर जोडिन्छ। बुझ्नुहोस्।
खै।
मलाई त अहिले मजा आइरहेको छ मुजी, यत्रो मुजी।
के अरे यही हुन रहेछ र उता बिग्रिएको।
कति मजाले छ तैँले त।
एउटाले खेतीला अर्कोले।
भाग्यमानी रहेछ, भाग्यमानी छु भन्न मुजी।
अफिसरको बुढी नभए नि बुढी सरहको।
भाग्यमानी छु भन्न।
अरूलाई थाहा नभए हामी दुइटालाई त थाहा भयो नि त। त्यो बिहे गरे नै हुने भनेको के हो र, त्यही नै हो।
भाग्यमानी छु भन्न मुजी।
होइन।
मैले कति भेटिस् नि तैँले त,
हँ?
कति भेटिस् नि तैँले त।
मलाई आज मैले के सोचेको थाहा? मैले जसरी बागलुङमा भेटेको थिएँ त्यसरी नै त्यो बर्दीमा सब फेस टु फेस भेट्न पाएँ भन्ने भएको मलाई।
ल कफी खान आइज,
हँ?
कफी खान आइज।
के गरौँला, त्यो दिन ठ्याक्कै याद होला कि नै भन्ने भएको क्या।
त्यो दाहिने बायाँ गर्न पाइँदैन यहाँ सुन। कफी खान आइज भोलि। तँ पनि सिक हुन पाइँदैन है, मैले भन्दैछु तँ सिक हुन्छस्।
हुन्न।
यत्रो हुन्न।
तपाईँ हो रातो हो नि, म हुन्न।
तँ एक्लै चाहिँ नआइज, बाबालाई चाहिँ छोरालाई चाहिँ लिएर नआइज। अरू कोही पनि तेरो मेल साथी पनि छैन क्या, आफन्त पनि छैन यहाँ फेरि।
फिमेल लिएर त अहिले नआइज होला।
डाक सोध्दैछु म, साला बढ्ता मुजी, आइमे मुजी बढ्ता।
फिमेल लिएर आम।
तेरो गार्जियन
नाइ ल्याउन्न।
तेरा
बुढीसँग भेट्न आउँदा नि गार्जियन लिएर आउँछ नि थोरै।
एउटा राम्रो मासाला। मैले त आँखा लगाएँ भने त मरिहालेँ नि त। मैले आँखा नलाउने खालको मान्छे लिएर आएछ भन्नु खोजेँ। अब के अरे मैले
मैले आँखा नलाउने त्यस्तो नि हुन्छ। म हुँदा हुँदै त्यस्तो भन्दाखेरि मारुला म त।
मासाला भन्दैछु नि तँलाई।
तर म लुक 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 काम्छु। तपाईँलाई मैले तान्ने।
तैँले तानिस्।
पोखरा मैले ताने। किन आउनु मन लाग्छ तपाईँ? म पोखरा आउन्न भन्ने मान्छे हो।
मलाई मन लागेर आएर मुजी।
अनि तपाईँ त आउन्न म भन्ने मान्छे हो। अहिले नभोलिकन सरुवा यहाँको माग माग गरेर लिनुभएको फेरि।
घाँसहरू आफूले मागेर पाइन्छ, भेट्ने भएछ मुजी।
माग त माग्न रहेछ, के को आउँदो फर्म चाहिँ अप्सन थियो होला, भर्नुभयो।
तैँले भन्दै एक महिनामा एकचोटि भेट हुन्छ, भेट कडा हुन्छ,
हुन्छ।
तयार हुने अलि राम्री हुने।
केलाई हुने हो राम्री? हालाउँछन् भूत हुने हो भूत।
बाई।
मैले खोज्न पर्यो यार पोखरा बोयफ्रेन्ड अर्को।
मलाई खोज्छस्? मलाई एउटा गर्लफ्रेन्ड खोज्दै नि त।
खोज्चे मारिदिन्छु म त्यही पेस्तल थुतेर हान्दिने मैले त थाहा पाएँ भने।
तेरो बहिनी छ त्यसैले पठाउनु,
मैले चाहिँ बोयफ्रेन्ड खोज्न पर्यो अब त, तपाईँलाई देखाउनलाई नि खोज्नु परेन।
तेरो बहिनी छ त्यसैले पठाइदिन्छु म।
के रे?
तेरो बहिनी पठाइदिन्छु म त।
पट्टाएको पट्टाइ।
पठाइदिनुपर्छ पक्का।
लास्टमा मलाई तानी पो भन्ने यार।
हो त।
जाउँ, म त 2-3 महिना त बाहिर जाने होला गरे। लास्टमा एक्लै पोखरा आयो यो गयो भन्ने हुने होला। के हुन्छ हान्छु गयो भने?
के
साडी एउटी थिए गई भन्ने होला।
के ल ठिक छ काली, अब भेट्ने कुरो बुझ्यो, त्यही कुरो। बाई
मान्छे खुसी भइछ नि यार, ए भगवान् मलाई पिर लाग्छ फेरि।
बाई बाई ल राखेस्
अँ।
ल, राख्दै ल बाई।
कति बजी हिँड्नुहुन्छ भोलि?
11
बिदाई कार्यक्रम मजाको होला।
ठिकै होला ल।
हस्। त्यो भाग्य दुनियाँलाई टर्चर दिएर आफूलाई भाग्यो भने नि के ठान्नु छ र?
होइन, टर्चर मैले फिल गरेँ पो टर्चर त मैले त हेल्प गरिरहेको छु भनिरहेको छु। उसले टर्चर गर्यो भनेको भए त मैले टर्चर गरेँ। कुरो बुझ्यो? के अरे? हला ए नगर त मुजी, पढ्ता मुजी, गल्ती त सबै तेरै हो महासाला। मैले भन्दा भन्दै हो क्या फेरि। ए हेलो, के पनि होइन त रमेश। ए खालि ए नगर मुजी। के गरे? ए गाली, ए गाली, ए गाली, के गरे? के गरे? तँलाई एक रति पनि यो विषयमा केही पनि हुँदैन ल, ढुक्क हो। अब चाहिँ नगर है। हेलो हेलो ए हेलो हेलो ए हेलो हेलो, एक एक थोपा थोपा माया गर्छस् नि मलाई, पुरा आँसुको छ नि, गर्छ?
हजुर। फटा पटाउने।
त्यो फटा त्यो डाकालाई चाहिँ पटाउने,
अँ।
अर्कालाई कन्ट्रोल गर्ने मुजी।
ट्याटोलाई कन्ट्रोल गर्ने।
अँ
त्यसलाई के गर्ने? बोल्ने बोलचाल हुन्न के हुन्न, के गर्नुपर्छ र?
पैसा पठाइदियो भन्ने, त्यो चाहिँ नखाए खानुहुन्न मुजी। अर्काको जति सक्यो खानुहुन्छ।
खान्छ जस्तो लाग्छ, मेरो खप्परमै छ, पोइको त छैन यार, अरूको खाम्ला थोडी।
होइन काला? अनि त्यसपछि गएर त काम गर्छ मुजी, त हावा भएर बिग्रिस होला।
होइन, म त बाहिर जाने हो। अस्ति ल त नि let's try भने मान्छेले फेरि के होला त्यहाँ दायाँ बायाँ गर्न नपाई 5-5 वर्षमा कुटिरो पारेर कमाएर।
दुई
म एक एक वर्षमा आउँछु।
दुई वर्ष एक वर्ष आउँछ।
अँ, वर्ष वर्षमा आउँछु, मिल्छ अरे।
ल ल ल।
अनि बाबुलाई बरु तनाव छ यार, होस्टेल हाल्ने कि के गर्ने के गर्ने, होस्टेलै ठिक हुन्छ।
ए काला, एउटा कुरा तँलाई म भनेको मान्छेस्।
के?
त्यो डाँकालाई चाहिँ पट्या त।
भयो, मलाई चाहिन्न। मलाई त्यसले मलाई अग्नि साक्षी राखेर राखेको सिन्दुरको पनि त्यसलाई सराप लाग्न पर्छ, त्यसले खुनका आँसु बगाउन पर्छ। मैले त्यसको एक रुपियाँ चाहन्न, त्यसलाई त्यही हो सजाय मेरो।
ए मेरो काला,
मैले
ए मेरो काला।
मलाई त्यसले हालेको सिन्दुरको पनि सराप त्यसले लिन पर्छ, मलाई चाहिन्न।
यति साह्रै घमण्ड, यति साह्रै घमण्डी नहुन काला।
हो। हो, एकदम हो। त्यसै पनि मैले एक रुपियाँ नखुवाएका छोराले त्यसको क्रिया गरोस् बरु।
ल ल ल।
त्यो कुजोक लङ्गडो अपाङ्गो भएछ भने म पाल्न रेडी, बौला छ भने ल्याएर घर थुनेर पाल्न रेडी, मलाई त्यसको चाहिन्न।
यो मलाई चुरोट खानु मन लाग्यो होला।
मैले रिस उठाएँ अनि त्यस्तो होला।
होइन। या, बोल्नु पर्ने हो।
अब अरू केही छ भने भन्नु यो विषयमा। मैले त त्यसको एक रुपियाँ चाहिन्न मलाई, त्यसलाई मैले त्यसले खुनका आँसु बगाउन पर्छ।
थुप्रै मान्छे छ।
त्यसले होइन, मलाई यहाँ दुनियाँसँग रुँदै कति रुन्थेँ म, नचिने मान्छेको अगाडि आँसु झार्ने बनाएको होइन, तपाईँकै अगाडि कति रुन्थेँ म भन्छ त। कहाँ हुन्छ यार त्यस्तो मान्छेहरूसँग कति, तपाईँसँग त बरु ठाउँमा रोज्छु, बर्बर आँसु आउँथे मेरा, हो कि नै भन्नु त।
हो।
त्यसलाई चाहिँ खुनका आँसु बग्ने बनाउने हो। पागल त भइछ हेर्नु, डिप्रेसनको मेडिसिन मजाले खाइरह।
न त हाल्ने
अर्कोले दाइहाल्यो, त्यही हो।
तेरो दाइ पक्का।
दाइँ चाहिँ हाले अर्कै अर्कैले, तर अन्तिममा दाइँ अर्काले हाल्छ, घर लगेर अन्न पानी एउटैले हुल्छ फेरि, जहाँ हो त्यहीँ। ठिक्क जिन्दगी साला।
कहाँ हो दाइ हाल कहाँ देखाएर
खत्तम यार जिन्दगी त कसम।
त इन्जोय गर्ने हो।
कुन जुनिया ऋण खाएर तर एउटासँग बोल्न भइछु, मजाले टाइम पास भइछ।
म नि इन्जोय गरिरहेको छु।
टाइम पास हो।
तैँले त ऋण खा त हो नि, खोल खोल भनिरहेको छु म।
हँ? कुन जन्मको होला यार, केही न केही नाता त थियो, नभए यस्तो हुन्न के।
मैले त खोल खोल भनिरहेको छु नि मैले।